नमस्कार। एलन मस्कलाई चिन्नुहुन्छ? पक्कै पनि चिन्नुहुन्छ होला। यति बेला संसारका सर्वाधिक धनी व्यक्ति। त्यति मात्र होइन, उनलाई चाहिँ एक दूरदर्शी भिजनरी व्यवसायीका रूपमा पनि लिइन्छ। विश्व अबको 5 वर्षपछि, 10 वर्षपछि कस्तो अवस्थामा रहन्छ, कस्ता प्रडक्टहरू, सर्भिसहरू डिमान्डमा रहन्छन् होला, त्यो कुराको क्यालकुलेसन गरेर अहिलेदेखि नै उत्पादन गर्न थाल्ने, त्यो खालको व्यावसायिक सञ्जाल बनाउन थाल्ने, त्यो खालको उनको रणनीतिले गर्दा उनलाई चाहिँ भिजनरी भनिएको हो। द इकोनोमिस्टले केही समय अघि उनीसँग एउटा पडकास्ट गरेको थियो। त्यो पडकास्टका क्रममा उनले के भन्यो भनेदेखि अबको 10-12 वर्षपछि त्यही व्यक्ति, त्यही संस्था वा त्यही देश धनी हो जोसँग इलेक्ट्रिसिटी छ, यानि कि बिजुली छ, अझ भनौँ ऊर्जा छ प्रशस्त मात्रामा। किनभनेदेखि एआईको यस्तो हिसाबले डेभलपमेन्ट भइरहेछ कि अबको 10-12 वर्षमा रोबोटहरू, मेसिनहरू तिनीहरूकै प्रभुत्व रहन्छ। हरेक मान्छेसँग आफ्नै इन्डिभिजुअल कस्टमाइज्ड रोबोटहरू हुन सक्छन्, त्यो खालको अवस्था आउन सक्छ। त्यो बेलामा चाहिँ चाहिने के त अब डेटा सेन्टरलाई, एआईलाई, रोबोटलाई, मसिनलाई के चाहियो? बिजुली चाहियो, इलेक्ट्रिसिटी चाहियो। त्यसैले जोसँग धेरै बिजुली हुन्छ त्यही धनी। बिजुली उत्पादनका विभिन्न माध्यमहरू छ। नवीकरणीय यानि कि रिन्युएबल माध्यमको कुरा गर्ने हो भने हाइड्रो पावर, सोलर यिनीहरू भए। त्यस्तै अब अहिले त न्युक्लियर इनर्जीको कुरा पनि आइरहेछ, विभिन्न रसायनहरूको प्रयोगबाट इनर्जी उत्पादन गर्ने, तर त्यो एक्सपेन्सिभ पनि हुन्छ र त्यसमा समय पनि प्रशस्त लाग्छ न्युक्लियर इनर्जी उत्पादन गर्न, र च्यालेन्जिङ पनि छ फेरि। त्यसो भएदेखि सबैभन्दा सरल सहज भनेको के चाहिँ के त? हाइड्रो पावर। किनकि सोलर इनर्जीको पनि आफ्नै सीमितताहरू छन्, लिमिटेसन्सहरू छन्। त्यसैले हाइड्रो पावर जसले धेरै डेभलप गर्न सक्यो, जसले धेरै जुनसुकै माध्यमबाट होस् बिजुली उत्पादन गर्न सक्यो, त्यही धनी हुनेवाला छ भन्ने यो एलन मस्कको भनाइ। र साँच्चीकै अर्को एउटा महत्त्वपूर्ण कुरा, एआईको क्षेत्रमा अमेरिका, चाइना धेरै अघि बढे। अब इन्डिया के चाहन्छ त? आफूलाई ग्लोबल पावर हबको रूपमा इस्टाब्लिस गर्न चाहन्छ, तर एआईमा ऊ धेरै पछि छ। त्यसैले अहिले तीव्र रूपमा डेटा सेन्टरहरूको एक्सपेन्सन गरिरहेछ। एआईको कम्पनीहरू, एआई टुल्सहरू, त्यसको डेभलपमेन्टमा इन्डिया लागि परिरहेछ अहिले। र त्यसको लागि के चाहिन्छ त फेरि? प्रशस्त मात्रामा बिजुली। र यो चाहिँ नेपालको लागि के हो त? ठुलो अवसर हो। आउनुहोस्, आज नेपालको हाइड्रो पावर सेक्टरको सम्भावना के छ र विशेष गरी यता इन्भेस्टमेन्ट लगानीका हिसाबले, सेयर मार्केटमा लगानीका हिसाबले कस्ता कम्पनीहरू चाहिँ भविष्यमा मालामाल हुन सक्ने सम्भावना रहन्छ र विशेष गरी हामीले ध्यान दिनुपर्ने, बुझ्नुपर्ने कुराहरू चाहिँ के के हुन् त, यो विषयमा हामी चिरफार गरौँ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
तपाईँ म्याक्सिमम् कुन एआई प्रयोग गर्नुहुन्छ? धेरैले च्याट जिपिटी प्रयोग गर्छन्, त्यस्तै जेमिनी, क्लड, डिपसिक यस्ता एआईहरू धेरै प्रयोग हुने गरेका छन्। पछिल्लो समय किमी, क्लिङ, क्विन यस्ता एआईहरू पनि चर्चामा छन्। जति पनि नाम तपाईँले सुन्नुभयो, यी कि त अमेरिकी कम्पनीहरूले उत्पादन गरेका एआईहरू हुन् कि त चाइनिज कम्पनीहरूले। एआईको क्षेत्रमा भारत धेरै पछाडि परेको कुरा भारत स्वयंले महसुस गरिरहेको छ। त्यसैले भारतले अब एआईको क्षेत्रमा व्यापक रूपमा एक्सपेन्सन गर्दैछ र अहिले पछिल्लो समय सर्वम एआई, त्यस्तै कृत्रिम एआई, भारत जेन लगायतका कम्पनीहरूले एग्रेसिभली एआई टुल्सहरू बनाउनको लागि चाहिँ डेटा सेन्टरहरूमा लगानी गरिरहेका छन्। भारत सरकारले निकालेको एउटा स्टेटमेन्टले के भन्छ भनेदेखि सन् 2031-32 सम्ममा डेटा सेन्टर यो हिसाबले डेभलप गर्न खोज्दैछ भारतले कि त्यसका लागि चाहिने इलेक्ट्रिसिटीको डिमान्ड नै 13.56 गिगावाट पुग्न सक्छ। एक गिगावाटमा 1000 मेगावाट हुन्छ। त्यो हिसाबले 13,560 मेगावाट त त्यति बिजुली त डेटा सेन्टरहरूका लागि मात्रै चाहिन सक्ने त्यो किसिमको प्रक्षेपण अनुमान चाहिँ भारतको सरकारले गरेको छ। अब यो बिचमा एउटा इन्ट्रेस्टिङ डेभलपमेन्ट के भएको छ भनेदेखि सन् 2023मा जब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए, उनी भारतको भ्रमणमा रहँदै गर्दा आगामी 10 वर्षभित्रमा प्रति वर्ष 10,000 मेगावाट बिजुली चाहिँ नेपालबाट भारतले किन्ने त्यस्तो किसिमको सम्झौता भएको थियो। अब किन्नै पर्ने बाध्यकारी सम्झौता त यो होइन, तर परिस्थिति यस्तो बनिरहेको छ कि भारतलाई 10,000 मात्र होइन, त्योभन्दा पनि बढी बिजुली नेपालबाट आयात गर्नुपर्ने अवस्था आउन सक्छ। किनकि सन् 2023मा यो खालको डेभलपमेन्ट भएको थिएन। एआईको क्षेत्रमा यसरी एक्सपेन्सन गर्ने भन्ने सोच इन्डियाको थिएन। भएको भए इन्डिया अहिले नै एआईको क्षेत्रमा धेरै अघि हुन्थ्यो होला। त्यसैले अहिलेको जुन यो नयाँ डेभलपमेन्ट छ एआईवाला, डेटा सेन्टरवाला, त्यसले चाहिँ भारतमा थप बिजुलीको माग बढेको छ, जुन नेपालका लागि अवसर हो। त्यति मात्र होइन, भारतको ट्रान्समिसन लाइन प्रयोग गरेर बङ्गलादेशलाई पनि बिजुली बेच्ने त्यो कुरा पनि तपाईँले सुन्नुभएकै होला, त्यो सम्झौता पनि भइसकेको छ। यी सबै कुरा हुँदै गर्दा नेपालमा चाहिँ हाइड्रो पावर जेनेरेसनको अवस्था कस्तो छ त र के सोचिरहेको छ नेपाल सरकारले, भविष्यको योजना चाहिँ के छ त? अब यो विषयमा चाहिँ नेपालको यो इलेक्ट्रिसिटीको जुन साइकल छ, इलेक्ट्रिसिटी प्रोडक्सनको, कन्जम्सनको, त्यसलाई दुईवटा फरक फरक सिजन, एउटा बर्खायाम अर्को हिउँदयाम, यानि कि वेट सिजन र ड्राई सिजन गरेर हेर्नुपर्ने हुन्छ। किनभने नेपालका अधिकांश प्रोजेक्टहरू आरओआर प्रकृतिका छन्, रन अफ रिभर, मतलब नदीमा पानीको प्रवाह बढ्यो बिजुली उत्पादन पनि बढ्यो, नदीमा पानीको प्रवाह घट्यो उता बिजुली उत्पादन पनि घट्यो। अब बर्खायाममा के हुन्छ, पानीको प्रवाह ठुलो हुन्छ नदीमा, बिजुली उत्पादन पनि म्याक्सिमम हुने भयो, फुल क्यापासिटीमा हुने भयो। अनि हिउँदमा नदी सुक्दै जान्छ, पानीको प्रवाह कम हुन्छ अनि बिजुली उत्पादन पनि कम हुने। र अर्को कुरा के छ भनेदेखि नेपालको डोमेस्टिक कन्जम्सन, नेपालमा आन्तरिक माग चाहिँ बर्खाको समयमा एकदमै म्याक्सिमम पिक भनेको करिब करिब 2200 मेगावाटको आसपासको प्रतिदिनको कुरा म गर्दैछु, र हिउँदको समयमा चाहिँ त्यसमा थोरै बढेर 2300-2400 मेगावाटसम्म पुग्न सक्ने देखियो। यो चाहिँ रफ एउटा डेटा। र अहिले करिब करिब 4000 मेगावाटको इन्स्टल्ड क्यापेसिटी भएका हाइड्रो प्रोजेक्टहरू चलिरहेका छन्। त्यो मध्ये अब के हुन्छ त, बर्खाको सिजनमा के हुन्छ भनेदेखि उता इन्डियामा, बङ्गलादेशमा, विशेष गरी इन्डियाको कुरा गरौँ, त्यतातिर चाहिँ गर्मीले गर्दा अत्याधिक गर्मी हुन्छ त्यहाँ, र त्यसले गर्दा के हुन्छ त, बिजुलीको माग बढ्छ। त्यसैले बर्खाको सिजनमा उनीहरूले पनि बिजुली किनेर लगिरहेको अवस्था छ। अहिले टेन्टेटिभली 1200 मेगावाट जति बिजुली नेपालले एक्सपोर्ट गरिरहेको छ भारतलाई, बङ्गलादेशलाई गरेर। अब यसमा ठ्याक्कै एक्ज्याक्टली होइन, यो टेन्टेटिभ भनिरहेको छु मैले। लगभग बर्खाको सिजनमा त के हुन्छ भने फुल क्यापेसिटीमा उत्पादन हुने भयो, 400 मेगावाट जति उत्पादन हुन्छ, 2200 मेगावाट यहाँ देशमा कन्जम्सन हुने भयो, अनि 1200 मेगावाट जति एक्सपोर्ट हुन्छ। त्यही भएर 600-700 मेगावाट त हेर्नुहोस् त, किनकि 1200 र 2200 गरेर 3400 मेगावाट चाहिँ एक्चुअलमा युज हुने भयो। 4000 मेगावाट मध्ये 600-700 मेगावाट त बिजुली के भइरहेछ त, खेर गइरहेछ। अब खेर जाने भने कस्तो हुन्छ भनेदेखि यस्तो अवस्थामा चाहिँ एक त हाम्रो जुन यो प्रसारण लाइन छ त्यसले पनि धान्दैन, यो कम्प्लिट बिजुली अहिले जुन 4000 मेगावाट त्यहाँबाट प्रसारण हुन गाह्रो छ, त्यसको चाहिँ क्षमता बढाउनु पर्ने अवस्था छ। अर्को कुरा के छ भनेदेखि अब धेरै जुन प्रोजेक्टहरू छन् उनीहरूको त क्यापासिटी त बढ्ने भयो बर्खामा, कन्जम्सन त छैन, फेरि त्यो सबै बिजुली चाहिँ विद्युत प्राधिकरणले किन्दैन। त्यसैले के भन्छ प्रोजेक्टहरूलाई, तिमीहरू आफ्नो उत्पादन घटाऊ। मानव उदाहरणको लागि कुनै प्रोजेक्टको क्षमता 25 मेगावाटको छ भने तिमी 10 मेगावाट मात्रै उत्पादन गर भन्छ। त्यही भएर धेरै प्रोजेक्टहरू घाटामा छन्, किनकि म्याक्सिमम उत्पादन हुने समय हो, त्यही समयमा नै उत्पादन धेरै हुन्छ यो बर्खाको समयमा। तर त्यही बेलामा नै फेरि त्यो जुन एकदमै पिक उत्पादन हुने बेलामा नै बिजुली चाहिँ कट अफ गर, उत्पादन कट अफ गर भन्छ प्राधिकरणले। है, यो जेनरल स्टोरी है, यो टेन्टेटिभ स्टोरी। त्यसले गर्दाखेरि चाहिँ के भइरहेछ त भन्दा धेरै प्रोजेक्टहरू चाहिँ घाटामा पनि छन्। अब फेरि अर्को स्टोरी के छ भनेदेखि अब हिउँदको समयको कुरा गरौँ। हिउँदको समयमा चाहिँ के भइरहेछ त भनेदेखि 1800 देखि 2000 मेगावाट मात्रै उत्पादन हुन्छ फेरि, किनकि अब नदीमा पानीको बहाव घट्यो, घटिसकेपछि अब के भयो त, बिजुली उत्पादनको क्षमता पनि घट्यो। अब पिक डिमान्ड हुन्छ करिब करिब 2300-2400 मेगावाटको हो। त्यही भएर जुन यहाँ पुग्दैन नि 400 देखि 600 मेगावाट बिजुली जुन पुग्दैन आन्तरिक उत्पादनले, त्यो बिजुली चाहिँ कहाँबाट ल्याउनु परेको छ त फेरि भारतबाट। ल हेर्नुहोस्, यो खालको स्टोरी छ, यो खालको अवस्था छ। अब यहाँ हेर्नुहोस्, सम्भावना चाहिँ कहाँ देखियो त भन्दाखेरि प्रोजेक्टहरू म्याक्सिमम् जुन आरओआर भयो नि, रन अफ रिभर, अब प्रोजेक्टहरू बन्नु पर्यो कस्तो त, रिजर्भायरवाला, यानि कि जलाशययुक्त, ताकि बर्खाको समयमा त्यो ठुलो जलाशयमा चाहिँ पानी जम्मा होस् र जब हिउँदमा धेरै बिजुली चाहिन्छ त्यति बेला चाहिँ त्यो पानी प्रयोग गरेर मजाले बिजुली निकाल्न सकियोस्। यस्ता प्रोजेक्टहरू चाहियो। अब पिकिङ रन अफ रिभर, किनकि पिकिङ रन अफ रिभर पनि के हुन्छ भनेदेखि यता जुन नदीको प्रवाहबाट निस्किने बिजुली छँदैछ, त्यसमा एउटा त्यहाँ पनि जलाशय हुन्छ। त्यो जलाशयबाट जस्तै बिजुली त सबै समयमा म्याक्सिमम बिजुली चाहिँदैन नि त, मतलब जस्तो रातिको समयमा चाहिएला, साँझको समयमा चाहिएला, त्यसपछि यो उद्योगहरू चल्ने बेलामा पनि चाहिएला। त्यो हिसाबले फरक फरक समयमा, जस्तो दिनभरिमा 24 घन्टामा 24 घन्टा म्याक्सिमम बिजुली उपयोग हुँदैन, त्यसको एउटा सर्टेन समय हुन्छ बिजुली उपयोग हुने, म्याक्सिमम बिजुली उपयोग हुने। पिआरओआर टाइपको प्रोजेक्टले चाहिँ के गर्छ भनेदेखि हो, जति बेला चाहिँ एकदमै म्याक्सिमम बिजुली चाहिएको हुन्छ त्यति बेला चाहिँ अनि त्यो जलाशयलाई त्यसको पानी पनि के गर्ने त चलाउने, यता नदीको पानी पनि चल्यो अनि जलाशयको पानी पनि चल्यो। तर त्यो पिआरओआरमा चाहिँ त्यति ठुलो जलाशय हुँदैन जसरी रिजर्भायरवाला प्रोजेक्टमा हुन्छ। त्यसैले अबको भविष्य चाहिँ नेपालमा त्यस्तै रिजर्भायरवाला र पिआरओआरवाला प्रोजेक्टहरूको छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। यो साहस ऊर्जाको विकली टाइम फ्रेमको चार्ट हो। नेप्से डाउन ट्रेन्डमा छ, बजारमा त्यस्तो उत्साह छैन, तर यसमा तपाईँले हेर्नुभयो भनेदेखि यसको मूल्य लगातार बढ्दो क्रममा छ। हेर्नुहोस् त, यसले लगातार के गरिरहेछ त, हायर हाई हायर लो बनाउँदै गइरहेछ माथितिर। यसले बिचमा 20% बोनस पनि दियो। यसको अर्थ यदि कसैसँग 100 किता सेयर थियो भनेदेखि 20 किता बढ्यो, 120 किता भयो क्वान्टिटी, सेयरको क्वान्टिटी, र प्राइस पनि बढ्यो। फेरि मूल्य हेर्नुहुन्छ भनेदेखि अहिले यसको क्लोजिङ प्राइस, लेटेस्ट प्राइस पनि कति छ त, 695 रुपियाँ प्रति किता छ। भन्नुको अर्थ यसमा उच्च आकर्षण देखियो यो सेयरमा। अब यो सेयरको एउटा कुरा म जोडिहालेँ, जस्तो यो 500, 550 त्यसको आसपासमा थियो केही समय अघि। यदि त्यति बेलै कसैले सेयर यसको किनेको भए पनि त्यसमा 20% बोनस जोडेर आजको मूल्य हेर्ने हो भनेदेखि करिब करिब 35-40% को रफली है यो, त्यति त उसलाई नाफा नै छ त्यो लगानीकर्तालाई। किन यसको सेयरमा यति धेरै आकर्षण छ त? पहिलो कुरा त यसको जुन 86 मेगावाटको प्रोजेक्ट छ त्यो नै राम्रो छँदैछ, त्यति मात्रले होइन, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भयो भनेदेखि यसले एउटा प्रोजेक्ट बनाउँदैछ, पिआरओआर प्रोजेक्ट, विशेष गरी यसको सहायक कम्पनी टाइम्स इनर्जीले बनाउँदैछ र त्यसमा यसको लगानी छ साहस ऊर्जाको। त्यसले गर्दाखेरि 341 मेगावाटको बुढी गण्डकी प्रोजेक्ट तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा लगानीकर्ताहरूको आकर्षण बढ्यो र उनीहरूले यसमा लगानी बढाउँदै जाँदाखेरि चाहिँ यसको मूल्य पनि के भयो त, सेयरको मूल्य सेकेन्डरी मार्केटमा बढ्यो। अब यदि तपाईँहरू यस्तै जसरी साहस ऊर्जाले यो प्रोजेक्ट बनाइरहेछ त्यसरी नै अरू विभिन्न कम्पनीहरूले पनि प्रोजेक्टहरू बनाइरहेछन्, पिआरओआर प्रोजेक्टहरू बनाइरहेछन्। विशेष गरी रिजर्भायरवाला प्रोजेक्ट त छैन नेपालमा, कुलेखानी छ त्यही एउटा, तपाईँलाई थाहै छ, त्यो पनि सरकारको लगानीमा रहेको कम्पनी हो। तर पिआरओआर प्रोजेक्ट चाहिँ धेरैवटा निजी कम्पनीहरूले पनि बनाइरहेछन् र नेप्सेमा लिस्टेड भएका कम्पनीहरूले पनि त्यस्तो प्रोजेक्टमा लगानी गरेका छन्। यदि तपाईँ चाहनुहुन्छ कुन कुन कम्पनीले कुन कुन पिआरओआर प्रोजेक्टमा लगानी गरेका छन् भन्ने चाहनुहुन्छ भनेदेखि त्यसको म डिटेल भिडियो लिएर आउँछु। त्यसको लागि चाहिँ तपाईँले एउटा काम गर्नुपर्छ, यो भिडियोमा 2000 भन्दा बढी लाइक र 200 भन्दा बढी कमेन्ट यदि आएको अवस्थामा यही हप्ताभित्र म त्यो भिडियो लिएर आउँछु। त्यो टार्गेट चाहिँ मैले राखेको छु। कमेन्टमा लेख्नु होला तपाईँलाई त्यस्तो भिडियो चाहिन्छ कि चाहिँदैन। डिटेल एनालिसिस कुन कुन कम्पनीको कुन कुन पिआरओआर प्रोजेक्टमा कति कति लगाइन्छ त, त्यसको बारेमा म भिडियो लिएर आउँछु। र अब सुन्नुहोस्, यहाँ अलिकति म थोरै अलिकति भनिहालेँ, जस्तो आरओआर भनेको रन अफ रिभर मैले भनिहालेँ, त्यो नदीको पानीको जुन प्रवाह छ त्यसमा मात्रै आधारित हुने। पिआरओआर भनेको त्यसमा चाहिँ के हुन्छ त, एउटा जलाशय हुन्छ, नदीको पानी प्लस पिक आवरमा चाहिँ के गर्ने त भन्दाखेरि त्यो जलाशयको पनि प्रयोग गरेर अनि धेरै बिजुली निकाल्ने। र रिजर्भायर भनेको त जलाशय बनाएर सधैँभरि समान रूपमा त्यही अनुसारले बिजुली उत्पादन गर्ने, त्यो भइ नै हाल्यो। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखि अहिलेको जुन यो पिपिए, अहिले नेपालमा विद्युत प्राधिकरणले मात्रै पिपिए गर्छ अथवा विद्युत प्राधिकरणले मात्रै बिजुली किन्न पाउने त्यो खालको व्यवस्था छ, अरूले पाउँदैनन्। यदि हामी पिपिए को कुरा गर्छौँ भनेदेखि चाहिँ के छ त पिपिए को अवस्था? वेट सिजन भनेको जेठ 16 देखि मङ्सिर 15 सम्म, त्यति बेला चाहिँ यो आरओआर प्रोजेक्टलाई चाहिँ 4 रुपियाँ 80 पैसा पर युनिट त्यति चाहिँ पेमेन्ट गर्छ विद्युत प्राधिकरणले। तर ड्राई सिजनमा फेरि 8 रुपियाँ 40 पैसा छ, भनेपछि ड्राई सिजनमा चाहिँ अलिक बढी नै पेमेन्ट गर्छ पर युनिटको।
त्यस्तै PROR प्रोजेक्टको कुरा गर्ने हो भनेदेखि चाहिँ कसरी छुट्याइएको छ त भनेदेखि जस्तै यदि कुनै प्रोजेक्टले चाहिँ 2 घन्टाभन्दा कम पिक टाइममा बिजुली उत्पादन गर्छ भनेदेखि त्यसको चाहिँ पर युनिटको कति त PPA 8 रुपियाँ 50 पैसा, 2 घन्टादेखि 3 घन्टाको 8 रुपियाँ 80 पैसा, 3 घन्टादेखि 4 घन्टाको 9 रुपियाँ 40 पैसा, 4 घन्टादेखि 6 घन्टाको 10 रुपियाँ 55 पैसा। यसरी यो चाहिँ ड्राई सिजनमा PROR को 10 रुपियाँ 55 पैसासम्मको त्यति चाहिँ पेमेन्ट गर्छ विद्युत प्राधिकरणले ती कम्पनीहरूलाई, ती प्रोजेक्टहरूलाई। अनि नन पिक आवर्स जुन पिक आवरमा छैनन् भनेदेखि नन पिक आवरमा चाहिँ त्यही 8 रुपियाँ 40 पैसा ROR सरह नै हो। अनि वेट सिजनमा त सबैलाई 4 रुपियाँ 80 पैसा नै हो यसको चाहिँ PPA। तर फेरि यदि रिजर्भायरवाला प्रोजेक्ट छ भनेदेखि त्यसमा चाहिँ के छ त भन्दा 12 रुपियाँ 40 पैसा ड्राई सिजनमा रिजर्भायरलाई र वेट सिजनमा पनि 7 रुपियाँ 10 पैसा त्यो हिसाबले। त्यसैले मैले भनिहालेँ तपाईँलाई अबको भविष्य भनेकै रिजर्भायरवाला प्रोजेक्ट र त्यसपछि पिकिङ रन अफ रिभरवाला प्रोजेक्ट, यिनीहरूकै छ। ROR को खासै अब त्यति धेरै भविष्य छैन ROR प्रोजेक्टहरूको तुलनामा। त्यसैले मैले भनिहालेँ यो विषयमा चाहिँ डिटेल स्टडीको लागि तपाईँले अलिकति दुःख चाहिँ गर्नु पर्यो। लाइक, कमेन्ट, सेयर गर्नु होला यो भिडियोलाई म्याक्सिमम। अनि यसमा नेपाल सरकारको तयारीको कुरा गर्ने भनेदेखि चाहिँ नेपाल सरकारले चाहिँ सन् 2035 सम्ममा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने, त्यो मध्ये डोमेस्टिक यो जुन कन्जम्सन छ देशभित्रै चाहिँ 13,500 मेगावाटको कन्जम्सन खपत त्यति पुर्याउने र 10,000 मेगावाट चाहिँ भारतलाई, 5,000 मेगावाट चाहिँ बङ्गलादेशलाई एक्सपोर्ट गर्ने भन्ने एउटा त्यो खालको एउटा ड्राफ्ट बनाउन एउटा योजना चाहिँ नेपाल सरकारले तयार गरेको छ। अब त्यो मध्ये इन्टरनल कन्जम्सन कति बढाउन सकिन्छ त्यो चाहिँ एउटा च्यालेन्जकै विषय छ। त्यसमा पनि सम्भावना छ फेरि, जस्तो विशेष गरी यो खाना पकाउने क्रममा चाहिँ यदि इन्डक्सन मात्रै प्रयोग गर्न प्रोत्साहन गर्ने हो भने त्यसले पनि ठुलो मात्रामा चाहिँ आन्तरिक खपत बढाउन सक्छ। त्यतातिर पनि सरकारले ध्यान दिनु आवश्यक छ एउटा कुरा। र अर्को कुरा चाहिँ जसरी इभीको प्रयोग, इलेक्ट्रिकल भेहिकलहरूको प्रयोग चाहिँ बढिरहेको छ, त्यसले पनि केही हदसम्म भए पनि बिजुलीको कन्जम्सन बढाउन पक्कै पनि भूमिका खेल्ने नै छ। अब यो भयो नेसनल लेभलको कुरा। हामीले लगानीको कुरा गर्दाखेरि चाहिँ, लगानी हेर्दाखेरि चाहिँ त्यही हो, आकर्षक प्रोजेक्टहरूमा लगानी गरेका होइन, आकर्षक वित्तीय विवरणहरू प्रस्तुत गरिरहेका कम्पनीहरू हेर्नु पर्यो। त्यसको लागि मैले भनिहालेँ हामी एउटा भिडियो नै लिएर आउँछौँ। र अर्को एउटा जानकारी चाहिँ के दिन चाह्यौँ हामीले भनेदेखि, जस्तै तपाईँको यदि तपाईँ सेयर मार्केटको बारेमा धेरै सिक्न इच्छुक हुनुहुन्छ, जान्न बुझ्न इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ अशोक कुमार शाह, उहाँ चाहिँ 15-16 वर्षदेखि नेपालको मार्केटमा एक्टिभ हुनुहुन्छ र उहाँ चाहिँ एउटा राम्रो टेक्निकल एनालिस्ट पनि हो। उहाँले चाहिँ यो CMT भनेको चार्टर्ड मार्केट टेक्निसियन भन्ने प्रतिष्ठित कोर्स छ टेक्निकल एनालिसिसको, त्यो पनि गर्दै हुनुहुन्छ। उहाँले एउटा किताब लेख्नु भएको छ मास्टर the technical analysis भनेर। यो किताबको मूल्य हो 1888 रुपियाँ, तर अहिले यो प्रि लन्च अफर, एक्सक्लुसिभ अफरमा चाहिँ हामी तपाईँलाई यो केही डिस्काउन्टमा दिइरहेका छौँ। यदि किताब किन्न चाहनुहुन्छ भने, किनभनेदेखि किताब यो टेक्स्ट बुक जस्तो छ, डिटेलमा छ, नेपाली भाषामा पुरै कुराहरू चाहिँ एकदमै बेसिक लेभलदेखि समेटिएको छ। तपाईँलाई पक्कै पनि मद्दत गर्नेछ बजारको बारेमा बुझ्नलाई यसले। त्यसको लागि चाहिँ तपाईँले हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएपको लिङ्क हुन्छ, त्यसमा क्लिक गरेर मेसेज गर्न सक्नुभयो बुक भनेर। अल नेपाल डेलिभरी हुन्छ यो। अनि अर्को कुरा चाहिँ तपाईँलाई एकदमै बेसिकदेखि सिक्न मन छ सेयर मार्केट भनेदेखि चाहिँ हामीले अब अर्को हप्तादेखि जिरो टु हिरो भन्ने कोर्स हामी लन्च गर्दैछौँ। त्यसमा तपाईँलाई एकदमै बेसिक लेभलदेखि मार्केट सिकाइन्छ। तपाईँलाई चार्ट खोल्नै आउँदैन, तपाईँलाई थाहै छैन केही पनि भनेदेखि त्यहाँदेखि हामी सुरु गर्छौँ। 10 दिनको चाहिँ तपाईँलाई एकदमै कम्प्लिट त्यो सेसन हुन्छ। जिरोदेखि हिरोसम्म बनाउने हाम्रो यो लक्ष्य हो होइन। अहिले त एआईले तपाईँलाई यति धेरै सहयोग गर्न सक्छ कि एआईको प्रयोगले, अनि त्यसमा 3 दिनको चाहिँ छुट्टै एआईको क्लास पनि हुन्छ। यो चाहिँ जिरो टु हिरो एआई भन्ने एउटा कोर्स हामीले लन्च गर्दैछौँ आउने हप्तादेखि। त्यसमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि त्यही वाट्सएपमा तपाईँले टेक्स्ट गर्न सक्नुभयो। र एउटा कस्तो भनेदेखि एउटा अफरको रूपमा चाहिँ त्यो क्लास पनि, कोर्स पनि, प्लस यो बुक पनि गरेर हामीले यो दुईवटै कुराहरू चाहिँ कम्बाइन्ड रूपमा एक्सक्लुसिभ डिस्काउन्टमा दिइरहेका छौँ। त्यो पनि तपाईँले लिन सक्नुहुन्छ। बजारको चिरफारका प्रस्तुतिहरू तपाईँलाई कस्तो लागिरहेका छन् कमेन्टमा लेख्नुहोला। र अर्को कुरा चाहिँ तपाईँहरूमध्ये धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट, म बसन्त पाण्डे, हामी बिदा चाहन्छौँ। नमस्कार।